ओके, अब हामीहरू यहाँ हेर्छौँ त्यो प्याराबोलाको इक्वेसन जसको एक्सिस एक्स एक्सिससँग प्यारेलल छ र भर्टेक्स कहीँ पनि एचके भन्ने पोइन्टमा छ। त्यो अवस्थामा त्यो प्याराबोलाको इक्वेसन कस्तो हुन्छ भनेर हेर्न गइरहेको छौँ। अब यहाँ सरसर्ती फिगरमा हेर्दाखेरि भर्टेक्स अफ प्याराबोला एचके भइहाल्यो। त्यहाँदेखि राइट साइडतिर ए डिस्टेन्स राइट साइडतिर छ हामीसँग फोकस, त्यो फोकसको कोअर्डिनेट छ h plus a comma k। त्यस्तै डाइरेक्ट्रिक्स छ भर्टेक्सदेखि लेफ्ट साइडमा ए डिस्टेन्स लेफ्ट साइडमा, त्यही भएर इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ x is equal to h minus a। अब यहाँ P is any point on the parabola, height of P from x axis is y। त्यस्तै m भन्ने पोइन्टको कोअर्डिनेट जुन चाहिँ डाइरेक्ट्रिक्समा छ त्यसको कोअर्डिनेट हुने भयो x coordinate त h minus a हुने भइहाल्यो अनि y coordinate चाहिँ y हुने भयो। So coordinate of M is h minus a comma y। अब यो त प्याराबोला हो, हामीलाई थाहा छ प्याराबोलामा जहिले पनि any point on parabola is at equal distance from the fixed point focus and the fixed line directrix, अथवा PS is equal to PM हुन्छ। अब यहाँ डिस्टेन्स फर्मुला लाउने, स्क्वायर गरौँ पहिला, PS square is equal to PM square। अब PS square भनेको के हुने भयो भन्दाखेरि चाहिँ by using distance formula x minus h plus a whole square plus y minus k whole square is equal to x minus h minus a whole square plus y minus y whole square हुन्छ। अब यो इक्वेसनलाई ब्राकेटहरू खोलेर प्लस माइनस राम्रोसँग साइन मिलाएर सिम्प्लिफाई गर्दै गर्दै गयौँ भने हामीहरूले अन्तिममा पाउने इक्वेसन हुन्छ y minus k whole square is equal to 4a times x minus h। Y minus k whole square is equal to 4a times x minus h। यो नै यो रिक्वायर्ड प्याराबोलाको इक्वेसन हो। रिक्वायर्ड प्याराबोला भन्नाले parabola whose axis is parallel to x axis and vertex is at any point hk। अब अघिकै प्याराबोला छ तर अर्को कन्फिगरेसनमा। अब यो अवस्थामा चाहिँ axis of parabola is parallel to y axis छ। यो अवस्थामा यो प्याराबोलाको इक्वेसन हुन जान्छ x minus h whole square is equal to 4a times y minus k। अब सरसर्ती म यहाँ तीनवटा कुराहरू भनिदिन्छु। भर्टेक्स एचके भइहाल्यो, अनि भर्टेक्सदेखि माथितिरपट्टि ए डिस्टेन्स माथितिरपट्टि हुन्छ फोकस। अब यहाँ माथिपट्टि गएकोले ए डिस्टेन्स चाहिँ वाइ कोअर्डिनेटमा बढ्छ, त्यही भएर यहाँ फोकसको इक्वेसन फोकसको कोअर्डिनेट हुन्छ h comma a plus k। त्यस्तै हामीहरू भर्टेक्स एबाट ए डिस्टेन्स तलतिर झर्छौँ, यतापट्टि झरे पछाडि यो हुन्छ हामीसँग डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ y is equal to k minus a। एउटा अरू कुरा हामीले ध्यान दिनुपर्छ, एक्सिस अफ प्याराबोला र directrix are perpendicular to each other। र यो अवस्थामा अथवा when the axis of parabola is parallel to y axis and vertex is at any point hk, in that case equation of parabola is x minus h whole square is equal to 4a times y minus k। अब हामी general equation of the parabola, general equation of parabola भनेको जहीँ पनि हुनसक्छ यो प्याराबोला, कुनै पनि एक्सिससँग प्यारालल स्यारलल केही नभनिकन anyway in the coordinate plane। यो अवस्थामा प्याराबोलाको इक्वेसन के हुने भनेर हामीहरूले हेर्न गइरहेको छौँ। ओके, यहाँनिर एउटा छ रातो लाइनले मैले प्याराबोला बनाएँ। ओके, एउटा कुनै प्याराबोला छ, प्याराबोला भइसके पछाडि त्यसको भर्टेक्स हुन्छ, त्यसको फोकस हुन्छ, त्यसको डाइरेक्ट्रिक्स हुन्छ है त। यहाँनिर चाहिँ फोकस HK मानेको छौँ। अघि हामीले भर्टेक्सलाई HK मानेको थियौँ, कन्फ्युज नहौँ। यहाँनिर चाहिँ हामीले फोकसलाई HK मानेको छौँ र any point on parabola is PXY र हामीसँग डाइरेक्ट्रिक्स छ। Equation of directrix is ax plus by plus c is equal to 0। अब हामीहरू यहाँ सिम्पल प्याराबोलाको रुल युज गर्छौँ। प्याराबोलाको रुल भनेको के हो? Any point on parabola is at equal distances from the focus and from the directrix. अब यो PXY र फोकसको डिस्टेन्स त हामीहरू डिस्टेन्स फर्मुला युज गरेर निकाल्न सकिहाल्छौँ, तर यो P भन्ने पोइन्टको डिस्टेन्स भन्ने बित्तिकै पर्पेन्डिकुलर डिस्टेन्स, यहाँनिर P भन्ने पोइन्टको perpendicular distance from the line ax plus by plus c is equal to 0लाई चाहिँ हामीले कोअर्डिनेटमा पढेको छौँ। Distance of a point from the line P x1 y1 को distance ax plus by plus c is equal to 0 मा हुन्छ नि हाम्रो ax1 plus by1 plus c1 divided by root under a square plus b square भन्ने त्यो फर्मुला युज गर्छौँ। सिधै अब यहाँनिर हामीहरूले PF is equal to PM गऱ्यौँ, प्याराबोला भएको कारणले त्यसलाई स्क्वायर गऱ्यौँ। PF मा हामीहरू आरामले डिस्टेन्स फर्मुला युज गर्छौँ, x minus h whole square plus y minus k whole square। त्यस्तै PM मा चाहिँ के युज गर्छौँ भने distance of a point from the given line or distance of given point to the given line भनेर हामीले जुन कोअर्डिनेटमा पढेको छौँ त्यही फर्मुला युज गर्छौँ। त्यसैलाई सिम्प्लिफाई गरिदिने हो। त्यसैलाई सिम्प्लिफाई गरिदिइसके पछाडि जुन इक्वेसन आउँछ इक्वेसन त्यही नै हुन्छ। अब यहाँ चाहिँ जेनरल इक्वेसन बनाइदिएको छौँ हामीहरूले, होइन त? यसलाई हामीहरूले सिम्प्लिफाई गऱ्यौँ ओऱ्यौँ भने यसरी bx minus ay whole square plus twice gx plus twice fy plus k is equal to 0 हुन्छ। यहाँनिर दुवैतिर स्क्वायरिङ गरेकोले रुट तलको हराइजान्छ। हराइ गइसके पछाडि यसो कमन क्रस मल्टिप्लिकेसनहरू गरेर हामीहरूले यो सिम्पल इक्वेसन बनाउँछौँ। अब तर जेनरली हामीहरूले एक्सर्साइजहरूमा चाहिँ यहाँ पोइन्टहरू नै दिएको हुन्छ। पोइन्टहरू दिइसके पछाडि धेरै सिम्पल रूपमा आउँछ। अब यहाँ हेरौँ समरीको रूपमा हामीले कस्तो कस्तो प्याराबोला पढ्यौँ भनेर यहाँनिर एउटा समरी जस्तो दिएको छ टेबल बनाएर। यो टेबलमा हामीहरूले भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्स अनि एक्सिस अफ प्याराबोला पनि छ अनि लेन्थ अफ ल्याटस रेक्टम पनि छ है त। अब पहिलो प्याराबोला हामीहरूले पढ्यौँ y square is equal to 4ax, त्यसको vertex origin 0, 0, focus a 0 अनि डाइरेक्ट्रिक्स भइहाल्यो x is equal to minus a अनि axis of parabola y x sorry axis of parabola भयो एक्स एक्सिस नै अनि एक्स एक्सिसको equation y is equal to 0। त्यस्तै लेन्थ अफ ल्याटस रेक्टम अथवा ल्याटस रेक्टमको लम्बाइ चाहिँ 4a हुने रहेछ। अब अर्को प्याराबोला पढ्यौँ हामीले x square is equal to 4ay भनेर, हैन। यो प्याराबोला चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक्स एक्सिसदेखि माथिपट्टि हुन्छ। यसको भर्टेक्स हुन्छ ओरिजिनमै भइहाल्यो, फोकस चाहिँ हुने रहेछ 0 a माथितिरपट्टि अनि equation of directrix y is equal to minus a अनि axis of parabola x is equal to 0, त्यो भनेको y axis र लेन्थ अफ ल्याटस रेक्टम चाहिँ 4a। अर्को प्याराबोला पढ्यौँ axis of parabola parallel to x axis. यो अवस्थामा equation of parabola y minus k whole square is equal to 4a times x minus h। यति बेला भर्टेक्स हुन्छ HK, focus हुन्छ h plus a comma k अनि डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ x is equal to h minus a अनि एक्सिस अफ प्याराबोला हुन्छ y is equal to k, that is parallel to x axis अनि length of latus rectum 4a हुने भइहाल्यो। त्यस्तै equation of parabola the last one x minus h whole square is equal to 4a times y minus k। यसको भर्टेक्स HK, focus हुन्छ h k plus a, equation of the directrix हुन्छ y is equal to k minus a र axis of parabola x is equal to h, that is axis of parabola is parallel to y axis and length of latus rectum is 4a. So this is just the summary. Once you have understood the concept clearly, what is a parabola, then you can just find the equation on yourself also. Okay.